यसरी नै संसद अवरुद्ध हुँदै गयो भने केही समयपछि प्रचण्डजीले म प्रधानमन्त्री चलाउन सकिनँ, अब हजुर नै नेतृत्व लिनु पर्यो र बरु सर्वदलीय सरकारमा जाम भनेर बाध्य भएर प्रचण्डजीले प्रस्ताव दिनुहुन्छ। यसरी गर्दा पनि एमालेलाई नै फाइदा भयो। म त्यही भएर के भन्छु भने यो देशमा केपी ओली चाहिँ राजनीतिज्ञ हुन्, बाँकी सबै राजनीतिक कर्मी मात्रै हुन्। अडाएको खटाएको, नबुझिकन हिँडेका, नबुझिकन मिलेका व्यक्तिहरू दलपति भए र उनको राजनीतिक रणनीतिमा अधिकांश दलपतिहरू बुझ्न सकेनन्। जस्तै जसपा फुटाउने क्रममा प्रचण्डजीले आफैले स्वीकार्नुभयो कि अनेक गरिन्छ, सत्ता टिकाइन्छ भनेर। भनेपछि उपेन्द्र यादवजी र प्रचण्डजीको बिचको दूरी बढ्यो।